स्वागत गर्नुहोला।
ए स्वर पनि के भएको, बाख्रा जस्तो छ त। आज अवार्ड प्रोग्राममा गीत गाउनु पर्यो भनेर आएको, बोकाको जस्तो स्वरमा आउँछ, के भएको भनेर। हो त मेरो बोकाको जस्तो हाम्रो नवीन दाईको त बाख्रा जस्तो गाने स्वर। ए दामी छ साथी दिल दाईको स्वर। एउटा कुरो ल के अरे, कुन सबै गायकहरू केही न केहीबाट प्रभावित हुँदो रहेछ। हाम्रो दाई बाख्राबाट प्रभावित हुँदो रहेछ नवीन दाई, म बोकाबाट प्रभावित है। अनि अब शिव परियार स्यालबाट प्रभावित, ए गरेर चिच्याएर गाइहाल्ने। अर्को योगेश्वर अमात्य चिन्नुहुन्छ गायक, उहाँ राँगोबाट प्रभावित, जब सन्ध्या हुन्छ गरेर गीत गाउनु। सबै गायकहरू केही न केहीबाट प्रभावित हुन आउँछन्। आज अवार्ड प्रोग्राम मैले गीत नगाई नसक्ने भएर आएको छु है। मन पऱ्यो भने यहाँ ताली बजाइदिनु है त। ल खोइ उतापट्टि ताली बजाउनु यार एकचोटि वीर गोर्खालीको सन्तान। ए 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ। खै त बाबा, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, डिग्री गर्यो गयो खाडी चलायो गाडी। ए स्वास्नी उता होइन, लोग्ने उता हो। स्वास्नी भनेपछि कस्तो आँखा यहाँ गएर हेरेका थिएँ। ए लोग्ने उता अरबको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। ए कुद्यो नि बेपत्ता, 3 वर्षमा घर आउँदा बुढी लापत्ता, कृष्ण बुढी लापत्ता। यस्तो पनि गीत हुन्छ। आज 3 दिन म स्वास्नी छोडेर आएको, यो गीत सुनेर रातभरि निद्रा लाग्थेन। गाउँमा त स्वास्नी पहिला गइहाल्थेँ कि भनेर। यस्तो पनि गीत हुन्छ। गीत भने कस्तो हुनुपर्छ थाहा छ? गीत भने यस्तो हुनुपर्छ, ताली पड्काउनु ल। ए धुलो पनि के साह्रो उडेको देखिन्न भाइ अघि बस गुडेको, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो, मुगलिङको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ, यसरी त जनतालाई हिँड्नै गाह्रो भो। ल है खोइ त ताली यार। वीर गोर्खालीका सन्तान हामी हो क्या। यहाँ अधिकांश ठाउँमा जाँदाखेरि जहाँ पनि सेक्युरिटी नेपाली राख्दो रहेछ, अरूलाई चान्सै रहन्छ। त्यो गोर्खाली भनेर राखेको हो नि। एउटा गुलेलीको भरमा अङ्ग्रेजहरूलाई डाँडो गोटाउने गोर्खालीको सन्तान अहिले ताली बजाउन पनि अल्छी माने ठक्क जिन्दगी। खोइ एकचोटि मजाले ताली बजाउनु त अनि जोस आउँछ क्या। मेरो लागि मलेसिया नयाँ ठाउँ है। फेरि यहाँ त भ्ल्याट कि भ्ल्याट हान्छ अरे मान्छेलाई, नेपालीहरूलाई भ्ल्याट कि भ्ल्याट बाटोमा भेट्नु हुँदैन। दिइहाल्छ अरे, झन् पैसो त बोक्नै हुँदैन अरे। सुनेको उहाँ मलाई हराएर पठाएको छ, त्यही भएर पैसो यो टाँक लाएर कसेर बोकेको थिएँ पछाडि। त्यही भएर नयाँ ठाउँ, यहाँ त भ्ल्याट कि भ्ल्याट हानिहाल्छ अरे। फेरि एक्कासी त्यो आवेशमा आएर भावना तरङ्गित भएर चाहिँ ठुल्ठुला गर्दा कुट्टा खाइला भने डर लाग्छ फेरि मलाई। त्यही भएर मेरो यो देब्रेपट्टिको यो करङ सुरक्षित गर्छु है पहिला। तर भ्याट्टै हानियो यहाँ हो करङमा, भ्याट्टै हान्नु त करङ ठडाइ मान्छे त गइहाल्छ मान्छे ठाउँ ठाउँ। हजुर के 5 रुपियाँको लोकल हाने हो ब्रो। हामी नेपालीहरू 5 रुपियाँको लागि झ्याप हुन्छ क्या। त्यसैले म मेरो परिचय दिन्छु पहिला है। खै यहाँ अब सबैलाई चाहिँ सम्मान गर्नु पर्यो भनेको हाम्रो माया महिम चाहिँ राजदूत साहब सरै भागिसक्नु भएको छ। म त सरापे पछि आउँदैछ, तालु खुले थिए, बुढालाई गाली गर्छ भन्नु अघि नै टापुसिसक्नु भएको छ। अर्को हाम्रो यहाँ चाहिँ म्याक्स मोनिका चाहिँ उहाँ सिओ हुनुहुन्थ्यो, सिओ।
उहाँ पनि कालो कालो हुनुहुन्थ्यो, यो बच्चाले मलाई कालै विषयमा गाली गर्छ भनेर भाइसक्नु भयो। कसलाई सम्बोधन गर्नु होला अब? ठिकै छ, परिचय दिन्छु है त म। मेरो नाम यादव देवकोटा सरापे, ब्राकेटमा ह्यान्डसम। उ त्यहाँ हाम्रो बहिनी क्या मजाले हाँस्नु हो कि बिचरा कठैबाट उहाँलाई लाग्यो होला। बच्चा अनुहार हेर्दाखेरि यस्तो गोबरमा लात्ताले हिर्काएको जस्तो छ, नाक हेर्दा यति लामो घेरोला जत्रो नाक छ, सगरमाथा जत्रै नाक छ, के हेर्छ भने होला बच्चाले भन्ने पऱ्यो होला तपाईँलाई। खासमा मैले आफूले आफैलाई ह्यान्डसम भन्नुको कारण चाहिँ के भने 32 वर्षको भएँ है, 32 वर्षको भएँ, आजसम्म एकजना पनि केटीले आएर ओ ह्यान्डसम भनेको छैन। त्यही भएर दिक्क लाएर आफूले आफैलाई ह्यान्डसम भन्न थालेको नाति। पाइन्छ होला नि त, पाइन्छ हो। आज गीत सङ्गीतको माहौल छ, अवार्ड प्रोग्राम छ। ओ सरापे उहाँ नमस्ते गर्न पाइरहेको तपाईँलाई तेरीमा गोटी। आज यो सेलो अवार्ड रहेछ है। यहाँ तामाङहरू कति हुनुहुन्छ? सबैजनाले ताली एकचोटि उठाउनु त, ताली एकचोटि हात उठाउनु त सबजनाले। तामाङहरू को को हुनुहुन्छ है? म तामाङ भाषामा एकचोटि सराप्छु ल, मिल्छ कि मिल्दैन फेरि मिल्दैन भने नलग्नु होला। यो टुपी त संस्कृतले।